गाइस, र हामी जाँदैछौँ है आज गोजिनी ड्याम, कलामसी ड्याम पनि भन्दो रहेछ है, सायद कलामसी ठाउँमा भएर हो कि। यसो यतैबाट गइदिउँ ल, ठिकै छ, नो प्रब्लम। करिडोरैबाट गइदिउँ नि त होइन। करिडोर फेरि हेर्न लायक छ कि यतातिर बिजोग छ, बिजोग। यस्तो हिलो छ यार, मामपाका काठमाडौँ जस्तो ठाउँमा शुद्ध यस्तो बिजोग बनाएर राखेका छन् भने। सोह्रखुट्टे चोकतिर है केटा हो, हामी सोह्रखुट्टे चोकतिर छौँ होइन। अच्छा रे, ल यहाँबाट चाहिँ टक्क छुट्टिने बाटो छ होइन, जो जसलाई जान मन लाउँछ त्यही त्यही जानु मिल्ने बाटो छ है यो चाहिँ। हामी चाहिँ लाग्यौँ लैनचौरतिर। लैनचौर लैनचौर है केटा बाबा। ल अहिले ठ्याक्क अफिस our सकियो, त्यही भएर अहिले बाटो खुल्ला छ, नत्र भने यहाँ खुट्टाले हिँड्ने हो, बाइक चढ्ने अनि खुट्टाले हिँड्ने। ठुलो मौसममा छोडेको त गाडी क्या थर्काउँदैछ ट्राफिकले। जेब्रा क्रसिङबाट हिँड्नु पऱ्यो नि त सरहरू, जेब्रा क्रसिङ छोडेर बाहिर बाहिरबाट हिँडेर कहाँ हुन्छ त अनि। हामी दरबार मार्गमा छौँ है। ऊ यहाँबाट सिधै अगाडि लेफ्टमा गयो भनेपछि दरबार मार्ग छ होइन, दरबार नारायण दरबार। ऊ त्यो अगाडिको महेन्द्र साथी भइहाल्यो होइन। अब यहाँबाट हामी राइट लाएर घन्टाघर, अगाडिपट्टिको घन्टाघर भइहाल्यो, राइट साइडमा त्रिचन्द्र कलेज है। गाडी त यार किरासरी हुन्छ नि यार काठमाडौँमा। एउटा घरमा चार पाँचवटा बाइक हुन्छ अनि बाटो बिजी नभए के हुन्छ त होइन। ल राइट साइडमा टुँडिखेल भद्रकाली मन्दिर। अनि अब हामी जाँदैछौँ लेफ्ट साइड हुँदै सिंहदरबार अगाडि। ट्याक्क यो चाहिँ ऊ है हङकङ बजार, हङकङ नेपालमा बसेर हङकङ बजारमा सपिङ गर्न पाइन्छ है। यहाँ ए निलो छाप्रो छ क्या, छाप्रो, त्यसलाई हङकङ बजार भन्छन्। ए हो के आयो खाली छ त बाटो, what nonsense. जाम खोल्यो है केटा हो, जाम खोल्यो। ल सिंहदरबारमा है, वाउ वाउ बामा माइतीहरू, मोस्ट भिआइपी एरिया सिंहदरबार, एटर्नीको अफिस होइन, वकिलहरूको क्या बार एसोसिएसन भन्छ नि, त्यो भइहाल्यो। उयो चाहिँ सर्वोच्च अदालत भइहाल्यो, नेपालको सबैभन्दा ठुलो अदालत, लास्ट फाइनल डिसिजन गर्ने अदालत होइन, सर्वोच्च अदालत। यस्तो छ है। ल हामी यहाँ लाग्दैछौँ है, सही लाग्छ कि मलाई यतातिर बाटो त। यतातिर फेरि धेरै जसो चाहिँ त्यो लाइटहरू छ कि, लाइटहरूमा बसिरहनु पर्छ कि। उहाँ अगाडि एउटा दुईवटा तिनवटा त यहीँबाट देखिसक्यो यार। ए छ सातवटा छ यहाँबाट तिन कुनेसम्म पुग्ने बेला। ए यहीँ अडिसक्यौँ ल। यो बिजुली बजार है, बिजुली बजार नजिकै धोबी खोला पुल। त्यो यार बाटो त छोड्न म यार, म त बाटो नछाड्ने यार होइन, कडा कडा यार। ल यहाँ चाहिँ ट्याक्क मजाको छ क्या, साइड साइडमा अग्लो अग्लो रुख होइन, अगाडि बानेश्वर है, बानेश्वर चोक है यो चाहिँ। ल 1 2 3 let's go. ल ओ आर्मीको गाडी हो क्या, त्यो आर्मी हो कि नेताको गाडी जस्तै भुइँकायो त, पुरा रेसिङमा बसे जस्तो गर्छन्। ट्याक्क जाममा बस्दाखेरि त्यहाँबाट जाम ट्याक्क खुल्ने बित्तिकै टुइँ गयो। तिनकुने चोक, हामी तिनकुने चोकतिर है केटा हो। ल अब तिनकुने चोक सकिएर उतापट्टि जाने बित्तिकै के आयो त भन्दा कोटेश्वर चोक। एकछिन यतै बसौँ होइन, यहाँ वेट गर्नुपर्छ कि। ल।
कोटेश्वर चोक है, हामी कोटेश्वर चोकतिर त छौँ। कोटेश्वर चोकबाट उतापट्टि त पानी पो आइरहेको त यार, कस्तो मुला यार। ल भक्तपुरतिर त पानी पो आइरहेको यार। यहाँ त यहाँ सङ्कटकालको आएर पुलिसहरू, सशस्त्र पुलिसहरू है। कति ठुलो पानी परिरहेको छ उता यार। भक्तपुरको रोड यस्तो छ है, बवाल छ बवाल। माइलस्टोन +2, सानो ठिमी, गट्ठाघर, सुबे विनायक, कता कता जानुपर्ने जाने यो चोकबाट है केटाकेटी हो। हामी सल्लाघारीतिर छौँ है त। पानी चाहिँ पर्ला जस्तो पो पऱ्यो यार, ठुल्ठुला थोपाहरू पो पऱ्यो त यार। अब हामी यहाँबाट लेफ्ट जान्छौँ है। सल्लाघारी के हो यार, असार साउन हो क्या यो, बर्खा लाएर हो क्या पानी परेको परेको यार। उता काठमाडौँतिर चाहिँ चर्को गर्मी, त्यही भएर रेनकोट नहालिकन आएको। यतातिर आउँदा त पानी त डर पो पर्ला त, ठुल्ठुला थोपा परिन्छ त तेरीमा मोरा। ल यहाँबाट चाहिँ राइट लाएर गयो भनेपछि ठ्याक्कै दरबार स्क्वायर पनि पुगिन्छ यताबाट पनि होइन, अनि त्यहाँ अगाडिबाट पनि पुगिन्छ। बाटो धेरै छन्, जताबाट गयो भने भयो नि होइन, तर हामी चाहिँ सिधै बाटो गइन्छ क्या बोजिनी ड्याममा जान। पानीले चाहिँ हामीलाई राम्रै भिजाइरहेछ है, तर हामी चाहिँ भिडी नै रहेछौँ अहिलेसम्म, डराउने कुरै छैन, हिँड्ने हो। बेनेलीलाई लगभग लगभग पानीले भेटाउन चाहिँ नामकिन नै हो क्या, मुस्किलै हो। उतातिर पानी परिरहेको थियो, यतातिर पानी परिरहेको छैन होइन। ए बेनेलीले गियर चेन्ज गर्ने बित्तिकै अनि पानी त भागिहाल्छ नि, सक्दै सक्दैन नि। सर नगरकोट रोड, यो चाहिँ नगरकोट रोड है। यता लेफ्टबाट जाँदा नि नगरकोट पुगिन्छ, राइटबाट जाँदा नि नगरकोट पुगिन्छ है। हामी चाहिँ राइटबाट जान्छौँ आज, यतातिरबाट। यो यतातिर आएपछि चाहिँ बल्ल धानको बास्ना आउँछ यार, मजाको खेतको धानको बास्ना आउने कि महँगो। यतातिर त अब घरहरू पनि बस्तीहरू पनि कम भयो नि त, पातालो छ नि त, धेरै जसो सबै खेतै खेत छ यतातिर। र कस्तो दामी छ, आहा क्या दामी रोड। ल त्यो पिपलको रुख पनि क्या दामी क्या, तराईतिरको जस्तो झप्प गरेर तल डल्लो भरेर बस्छ नि, गोलो क्या, त्यस्तो टाइपको क्या। ल ए रातो पाटी के हो यो, चाँगुनारायण रातो पाटी भन्ने, रातो पाटी भन्ने ठाउँ रहेछ है यो चाहिँ। एउटा अनलाइन मिडिया छ क्या रातो पाटी भन्ने, यतैतिरबाट चल्ने रहेछ क्या त्यो चाहिँ, सायद हुन नि सक्छ। ल अब यहाँबाट चाहिँ होइन उकालो सुरु भयो है। यहाँबाट चाहिँ त्यो नगरकोटको टावरसम्म चाहिँ उकालो हो सबै पुरै। यो चाहिँ फेदी हो कि युटर्न यस्तो दामी छ नि। ल लेफ्ट साइड पुरा मकै मकै होइन, यहाँ चाहिँ यस्तो मजाको छ यो रोड चाहिँ, सही बनाएको नि बाटो। ल आहा यस्तो दामी छ नि त, यस्तो छ क्या यतातिर। ल नगरकोट गति सीमित रे, आहा लेफ्ट राइट रहेछ यहाँ चाहिँ। उताबाट आउने राइट लेफ्ट, यताबाट आउने पनि लेफ्ट है। सही हो। नगरकोट, भक्तपुर, काठती, नाला, बनेपा, यस्तो दामी रोड अनि र पुरा फुल अफ गाउँले भाइब छ होइन। भट्टा भट्टा रहेछ खेतको आलीमा। ल यहाँबाट लेफ्ट है, ए बोजिनी ड्याम जान नि लेफ्ट, नगरकोट जान पनि लेफ्ट। अब यहाँबाट थोरै यता गएपछि होइन, यो बाटो त चिलपिलो नि, कति हिँड्ने कति हिँड्ने। अब यहाँबाट चाहिँ माथि है, ए नगरकोट जाने बाटो है यो चाहिँ।
आइयो है यही ठाउँमा नगरकोट कलमसी। यो कलमसीको गेट हो है। कलमसीले welcome भने हो कि के भन्ने हो, कुरो बुझेन त। कलमसी बस पार्क रे यो है, कलमसी चोक नगरकोट। अब ल यो चोकबाट है, यो चोकबाट चाहिँ राइट लाग्यो भनेपछि नगरकोट गइयो यहाँबाट सिधै। यहाँबाट चाहिँ बोजिनी ड्याम परिसरमा पाल्नुहुने। ल यहाँबाट यता बोजिनी ड्याम है, बोजिनी ड्याम कलमसी ड्याम पनि भन्दो रहेछ। यो कलमसी भन्ने ठाउँ रहेछ होइन, त्यही भएर। ए ल हामी कलमसी ड्याममा आइयो है त। यही हो, यतातिर बसिदिउँ नि त होइन। ल यही हो है त कलमसी ड्याम भनेको चाहिँ। भ्यू चाहिँ ट्याक्क आएर यहाँ पार्किङ गर्ने होइन। अनि यहाँबाट यो बाँध ओभरफ्लो भयो भने यस्तो जाँदो रहेछ यहाँबाट। ल बाँधको यतातिर गएपछि उता बाँधेको ठाउँ होला सायद, त्यो ठाउँ रहेछ। सरर जाने है। कस्तो हाडे उन्नी यार, यो चाहिँ हाडे उन्नी भन्छ न यसलाई। बाटो चाहिँ यस्तो छ है, यो पोन्डको छेउछाउ हो क्या। यहाँबाट यस्तो पनि रहेछ है त। यो माथितिरबाट आउने खोला होला सायद, यो माथितिरबाट आउने खोला रहेछ यो चाहिँ। म त यसलाई ड्याम भनेको होइन रहेछ। बाँधको राइट साइडबाट यस्तो देखिन्छ है बाँध चाहिँ। गहिरो छ होला यार यो त, हरियो देखिने रहेछ। जङ्गल यस्तो छ है। यो पोखरीको पेरिमिटर मजाले घुमिरहेको छौँ है हामी। है ओह्रालो पो छ त्यहाँ त यार। झारले यत्रो मान्छेहरू हिँड्ने ठाउँमा त यस्तो झारसार पन्च्याउनु सफा सुग्घर गराउनु नि यार। ल बाँधको पेरिमिटरमा नै टक्क यसरी बस्ने चेयर सियर पनि हालिदिएको छ है, तर जतासुकै फोहोरै फोहोर गरेछन् है। यो हाम्रो पहिचान हो फोहोर पनि होइन। ए यस्तो तरिकाले मजाले छ क्या बस्ने ठाउँ पनि, तर फोहोर छ क्या बेसी। कस्तो चिप्लो बाटो हो यार। ल यो ड्याममा चाहिँ दुईवटा ऊ आउँदो रहेछ क्या खोल्साबाट पानी। ए यसरी भाँचेर है। ए यो कुनाबाट ड्याम चाहिँ यस्तो देखिन्छ है। ल बोजिनी ड्यामको फाइनल लुक चाहिँ यस्तो छ है, वाइ टाइपको छ कि यस्तो गरेर। अनि यतातिर सेफोक्सुन्डो ताल हेर्न जानु पर्दैन, बोजिनी ड्याममा आएर हेर्दा हुन्छ। ठ्याक्कै सेफोक्सुन्डो तालको डिजाइनमा छ। काठमाडौँ भ्याली यस्तो देखिँदैछ है सर। यताबाट आउने होइन, अनि ड्याम चाहिँ यो है। यताको जङ्गल चाहिँ बवाल लाग्यो यार मलाई, सल्लै सल्लाहको रुख है, यस्तो दामी के।